वार्ता को कोसँग? देउवाजीसँग, शेखरजीसँग, सबैसँग हो?
यस्तो छ, आफ्नो आफ्नो किसिमको कुरा गर्ने आफ्नो हुन्छ। शेखर कोइराला उसँग उहाँसँग वार्ता गर्नु कुनै औचित्य छैन। अब उहाँसँग मात्रै के हो भने उहाँ पनि सहभागी बनिदिनुहोस् भन्ने बाहेक उहाँसँग त धेरै कुरा
डाक्टर शेखरसँग कुनै औचित्य छैन सर वार्ता।
होइन, यस्तो छ, उहाँसँग औचित्य किन छैन भने उहाँ संस्थापन होइन। अब उहाँले संस्थापन, उहाँ संस्थापनले जुन खालको रूपमा केन्द्रीय समितिले अन गर्नु कुरा थियो त्यो चाहिँ नगरिसकेपछि संस्थापन शेरबहादुर देउवाकै उसँग वार्ताको एउटा निष्कर्ष पुग्ने हो। अब त्यही निष्कर्ष पुर्याउनलाई उहाँको पनि मद्दत, उहाँले पनि सहयोग गर्नलाई, त्यो खालको प्रेसर गर्नलाई यो एक खालको वातावरण बनाउने कुरा एउटा कुरा हो। तर उहाँसँगै वार्ता गरेर अगाडि बढ्नलाई त सकिँदैन जीवनजी। त्यस कारण पनि उहाँको पनि सहभागिता होस् भन्ने कुरा चाहिँ साथीहरूको सबैको छ। त्यो चाहना अनुसार यो चाहिँ यो
तर डाक्टर शेखर कोइराला विशेष महाधिवेशनका लागि र अहिलेका महाधिवेशन प्रतिनिधि तपाईँहरूका लागि भृकुटी मण्डपमा गौण बनिदिनु भयो।
होइन, हाम्रो लागि होइन, हाम्रो लागि उहाँले के सोध्नुभयो भने
उहाँ आफूले आफूलाई गौण बनाउनु भयो त्यसो भए।
नेपाली काङ्ग्रेसका आम साथीभाइको जुन मुद्दा छ, जुन विषयवस्तु छ, जुन परिस्थिति छ, त्यो परिस्थितिसँग चल्न सक्नु भएन उहाँ। हामीले सुरुदेखि हामी नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर साथीहरूले विशेष गरी उहाँलाई यसको नेतृत्व गर्नुहोस्, यसको नेतृत्व गरेर अभियान चालौँ भन्ने खालको प्रस्ताव नगरेको पनि होइन। यसपालिको अधिवेशनबाट नेतृत्व पनि उहाँले नै लिनुपर्छ भन्ने कुरा पनि भएको। तर चाहिँ कुरा हुँदै जाँदा लामो समय यति वार्ता, यति चाहिँ यति
तपाईँहरूले नेतृत्व दिन खोज्नु भएको थियो पुन सर, साँच्चै हो?
साँच्चै हो, त्यसमा केही
उहाँहरूले उहाँ सभापति बन्नको लागि त 14औंदेखि नै लागि पर्नु भएको छ।
आजको दिन पनि अहिले जे माहौल छ देशका लागि, समग्र देशले जसलाई खोजिया छ, समग्र देशका पार्टीका साथीहरूले जसलाई जसको नेतृत्व होस् भन्ने चाहना गरेको छ होइन, त्यो चाहना अनुसार चाहना हुँदाहुँदै पनि आजको दिन कतै पार्टी एकता हुन्छ भने, आजको दिन पार्टीलाई एक ढिक्क बनाउन सकिन्छ भने नेतृत्व केही छैन, बरु चाहिँ केही दिन पछिको गरौँला, विशेष महाधिवेशनबाट नेतृत्व कोही पनि होस्, नेतृत्व कोही पनि रहोस्, तर चाहिँ यो विशेष महाधिवेशनलाई एकताको महाधिवेशन बनाऊ र इतिहासकै एउटा खालको कालखण्डमा इतिहासकै गम्भीर मोडमा चाहिँ अहिले देशै छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले इतिहासकै एकदम गम्भीर मोडको राजनीति उथल पुथल भएको बेला नेपाली काङ्ग्रेसले नयाँ सन्देश, नयाँ नीति, नयाँ नेतृत्व सहित आम नागरिकका बिचमा हामी भरोसायोग्य काङ्ग्रेस हिजोको जस्तो भनौँ लामो इतिहासमा लामो चाहिँ सङ्घर्षमा लामो
नेतृत्वदायी भूमिका खेलेको काङ्ग्रेस।
खेलेको पार्टी अहिले कता कता हराएको जस्तो छ।